नमस्ते सबैजनालाई नमस्ते। यो घट्दो बजारमा यदि तपाईँ के गर्ने, अहिले यस्तो बेलामा के गर्ने, चुप लाएर बस्ने कि के गर्ने, कसरी रिसर्च गर्ने, नयाँ स्टक कसरी पत्ता लगाउने भनेर तपाईँ सोचिरहनु भएको छ भने यो भिडियो तपाईँको लागि हो है। म यसमा अहिले मैले हिजो केही इन्डिकेटरहरू आरएसआई र भोल्युम कसरी हेर्ने भनेर मैले देखाएको थिएँ र आज मैले यहाँ एउटा अब सकेसम्म दुई तिनवटा कति हुन्छ समय म छोटोमा दुईवटा जति इन्डिकेटरको प्रयोग गरेर म देखाउँछु कसरी गर्ने भनेर। भिडियो फुल वाच गर्नुहोला र सकेसम्म धेरैभन्दा धेरै सेयर गरिदिनु होला ताकि धेरैभन्दा धेरै ट्रेडरहरूसँग, नयाँ ट्रेडर, नयाँ लगानीकर्ताहरूसँग यो भिडियो पुगोस् र उहाँहरूले लाभ लिन सक्नुहोस्। ल भिडियो सुरु गरौँ है त। सबभन्दा पहिला हामी ल कुनै चार्टमा जाउँ। म एउटा चार्टमा जान्छु, चुकुलको चार्टमा। अब जस्तै अब हामी यहाँ नेप्से, अब यो नेप्से भने हामीले यो अब नेप्सेको एनालाइसिस गरिरहनु त्यति आवश्यक पर्दैन, किनभने नेप्से भनेको हाम्रो सेन्टिमेन्ट हो र नेप्से घटे पनि बढे पनि हामीले नेप्से किन्ने होइन, नेप्से बेच्ने होइन, हामीले चाहिँ स्टकहरू किनबेच गर्ने भएको हुनाले हामीले चाहिँ नेप्सेलाई एउटा सेन्टिमेन्टको रूपमा प्रयोग गर्ने र नेप्से घटिरहेछ भने हामी त्यही अनुसारको स्ट्राटेजी प्रयोग गर्ने र नेप्से बढिरहेछ भने फेरि फरक खालको स्ट्राटेजी प्रयोग गर्ने र नेप्से साइडवेजमा हिँडिरहेछ भने फरक खालको स्ट्राटेजी प्रयोग गर्नुपर्छ। हामीले नेप्सेलाई चाहिँ स्ट्राटेजी प्रयोग गर्नको लागि सहयोगी सेन्टिमेन्टको रूपमा प्रयोग गर्न सकिन्छ र हामीले चाहिँ एनालाइसिस गर्ने चाहिँ स्टकै एनालाइसिस गर्नुपर्ने हुन्छ। अब जस्तो उदाहरणको लागि म एउटा कुनै स्टक एउटा को एनालाइसिस गरेर देखाउँछु। तपाईँहरूले मलाई चाहिँ इनबक्समा म यो भिडियो चाहिँ युट्युबमा पनि हालिदिन्छु र टिकटकमा पनि हालिदिन्छु। तपाईँहरूले चाहिँ इनबक्समा मलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र अब चाहिँ तपाईँलाई कुनै स्टकको चाहिँ एनालाइसिस गर्न मन लागेको छ भनेदेखि चाहिँ मलाई त्यो लेखेर पठाउनु होला, म त्यसको एनालाइसिस गरिदिउँला। म आज चाहिँ एउटा यो स्टक चाहिँ हाइड्रो पावरको एउटा दोर्दी भन्ने स्टकको चाहिँ म एनालाइसिस गरिदिन्छु। जस्तै दोर्दी भयो, यसको चाहिँ यस्तरी घटिरहेछ, ल हेर्नुहोस् यहाँबाट यस्तरी घटिरहेछ। अब यो यस्तरी घटिरहेछ भने यसमा चाहिँ के विभिन्न कारण हुनसक्छ, किनभने यसको राइट लिस्टिङमा भएको कारण अथवा अनलक भएको कारणले, विभिन्न कारणले हुन्छ। हामीले चाहिँ सेयर घट्यो, धेरै घट्यो भन्दैमा त्यसमा चाहिँ हाम फालिहाल्नु नि हुँदैन। जस्तै कुनैको अनलक भर्खर खुल्ने बेला भएछ भने त्यो बेला त्यो कारणले पनि घट्न सक्छ, विभिन्न कारणले घट्न सक्छ। तर नेप्से तपाईँको घटेको कारणले, सेन्टिमेन्टको कारणले पनि घट्छ। अब नेप्से सेन्टिमेन्ट घटेको कारणले घटेको, यसको पहिला राइट को चाहिँ के अरे अनलक भएको 2-3 महिना अगाडि अनलक भएको कारणले यो घटेको हो र अहिले पनि यो घटिरहेछ। यो नेप्सेको प्रभाव पनि यसमा परेको हुनसक्छ। अब यसमा हामी चाहिँ अरू थप कुरा नगरिकन यसमा हामी इन्डिकेटरको प्रयोग गरेर के के कुरा थाहा पाउन सकिन्छ हामी सरसर्ती हेर्छौँ है त। हिजो मैले भोल्युम र आरएसआईको बारेमा भने, म चाहिँ आज एउटा जस्तै एउटा बुलिन्जर ब्यान्ड भन्ने इन्डिकेटर छ, यो एफएक्स भन्नेमा जाउँ, एफएक्समा बिबी। यो बुलिन्जर ब्यान्डको तिनवटा ब्यान्ड हुन्छ, तिनवटा ब्यान्ड हुन्छ तपाईँको। यसको यहाँ गएर हेऱ्यो भने इनपुटमा के के छ भन्दाखेरि यसो चाहिँ लेन्थ चाहिँ यो EMA 20 र अनि मल्टिप्लाई बाई 2 छ यसको। अनि यसमा चाहिँ तपाईँको तिनवटा ब्यान्ड हुन्छ है। ल हेर्नुहोस्, यसको यो माथिको ब्यान्ड भयो यो 333, अब यसको चाहिँ यो रेसिस्टेन्ट भयो। अब यो मिड ब्यान्ड छ तपाईँको 315 मिड ब्यान्ड थियो, यो सपोर्ट थियो, यसलाई तोडेर अब अहिले यसले चाहिँ यो तलको लोवर ब्यान्ड 290को लोवर ब्यान्ड थियो, यसलाई पनि तोडेर चाहिँ तल आएको अवस्था छ। यसरी चाहिँ यस्तो क्यान्डल बनाएको छ। अब यसमा चाहिँ हामीले चाहिँ यसलाई हेर्दाखेरि यो बुलिन्जर ब्यान्डको प्रयोग गर्दाखेरि यसलाई सहयोगी जस्तै अब तपाईँको जस्तै आरएसआई यसको कति छ हेरौँ है। यो आरएसआई एकदम डाउन छ, आरएसआई तपाईँको 28 भनेको तपाईँको एकदम ओभरसोल्ड, धेरै नै ओभरसोल्ड जोनमा पुगिसकेको छ भनेर देखाउँछ आरएसआईले। अनि अर्को तपाईँको एमएसिडी हेरौँ है त। यहाँनिर एफएक्समा जाउँ, एमएसिडी लेखौँ। ल एमएसिडीले के भन्छ भन्दाखेरि, ल एमएसिडीको हेर्नुहोस् है त। एमएसिडीको निलो लाइन चाहिँ, निलो लाइनले माथिबाट तल काटेको बेलामा यसले चाहिँ यो घटिरहेछ, सेलमा प्रफिट बुक भइरहेछ भन्ने यसले देखाउँछ, सेल सिग्नल भन्नु जस्तो देखाउँछ। र तलबाट माथि काटेको बेलामा चाहिँ यो बाईमा गएको छ, बाई सिग्नल दिएको छ भन्ने जनाउँछ आरएसआई यो एमएसिडीले। अब जस्तै तपाईँको यहाँनिर हेर्नुहोस्, 22 मेमा यो कहाँ थियो भन्दाखेरि यसको रेट चाहिँ 440 थियो, 440बाट यहाँ सेलिङ आएछ। हेर्नु आरएसआई तपाईँको ठ्याक्क निलो लाइनले तल काट्यो, तल काट्दाखेरि यहाँबाट झऱ्यो। अब यो यहाँबाट झर्दै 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 आएर ठ्याक्क यहाँनिर एमएसिडी -21 हुँदाखेरि यो चाहिँ यहाँबाट डाइभर्जन दियो क्या, यस्तो कर्भ गर्यो, डाइभर्जन दियो। डाइभर्जन दिँदाखेरि यहाँनिर डाइभर्जन दिँदा यो कहाँ थियो भन्दाखेरि डाइभर्जन यहाँबाट डाइभर्जन यसो दियो, यहाँनिर थियो। अब यहाँ डाइभर्जन दिएपछि बिस्तारै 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 यसले यहाँनिर आएर निलो लाइनले क्रस गर्यो। निलो लाइनले क्रस गरेको बेलामा कहाँ भयो भने यहाँ तपाईँको ठ्याक्क यो हरेक सिग्नल चाहिँ यसको हुँदैन, फल्स सिग्नलहरू पनि जेनेरेट हुन्छ। यो साइडवेजको मार्केटमा धेरै फल्स सिग्नल जेनेरेट हुन्छ र चाहिँ बुलिस मार्केटमा प्रायः मिल्छ। अब यहाँबाट हेरौँ, यहाँबाट क्रस गर्यो, यहाँनिर सिग्नल आयो 307बाट यो चाहिँ बढ्यो, बढेर ठ्याक्क तपाईँको 340सम्म पुग्यो। यहाँबाट स्विङ दियो नि यहाँबाट। अब त्यस्तै गरी यो तपाईँको जब यो चाहिँ यसको दूरी बढेको हुन्छ, दूरी बढेको बेलामा चाहिँ बिस्तारै अब यो चाहिँ तल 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 आइरहेछ, हेर्नु तल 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 आइरहेछ। यहाँ ठ्याक्क अब यहाँनिर के भयो भने यो स्टप लस यो जुन 290 चाहिँ यसको चाहिँ यो तलको ब्यान्ड भएको, यो बुलिन्जर ब्यान्डको तलबाट तल गयो भने चाहिँ यो ट्रेडरहरूले स्टप लस गर्ने एरिया भन्छ कि, ट्रेडरहरूले सर्ट ट्रेड गर्नेहरूले ट्रेडरहरूले स्टप लस गर्छन् र त्यो चाहिँ उनीहरूलाई यो स्टप लस चाहिँ कसले त्यो चाहिँ कसले खान्छ त, कसले त्यसको किन्छ भन्दाखेरि त्यो चाहिँ मार्केट मेकरहरू बिग मनीहरूले चाहिँ त्यसलाई एकुमुलेट गरेको हुन्छ। अब उनीहरूले चाहिँ यहाँ स्टप लस एरिया भयो, यहाँबाट ठ्याक्क स्टप लसमा गयो भनेपछि यो निलो लाइनले पनि क्रस दिन लाग्यो हेर्नु यहाँ ठ्याक्क अब यहाँबाट जान सक्छ भन्ने कुरा भयो। अब यस्तो अवस्थामा चाहिँ के गर्ने भन्दाखेरि यस्तो अवस्थामा हामीले यसलाई बाई गर्ने होइन कि यसलाई चाहिँ वेट एन्ड वाच गर्ने। अब यसको चाहिँ विभिन्न फिल्टर गरेर हेर्ने यसलाई, जस्तै अब तपाईँको जस्तै यो डेली टाइम फ्रेममा भयो, अब विकली टाइम फ्रेममा के छ त, विकली टाइम फ्रेममा तपाईँको विकली टाइम फ्रेममा बुलिन्जर ब्यान्डको तल्लो ब्यान्ड चाहिँ कहाँ छ भन्दाखेरि 279.48मा छ। भनेको यो चाहिँ यहाँसम्म यसको बुलिन्जर ब्यान्डको तल्लो सपोर्ट चाहिँ विकलीमा हेर्दाखेरि 280तिर देखायो, 280तिर देखायो यो ब्यान्डको। अब यहाँ तलको हेर्दाखेरि यहाँ 240तिर देखाउँछ, यहाँतिर अहिले इमिडिएट सपोर्ट चाहिँ 280तिर देखाउँछ बुलिन्जर ब्यान्डकोमा। अनि यसरी तपाईँको अब यो हामीले हेऱ्यौँ। अनि अर्को यसको ट्रेन्ड हेर्नको लागि EMA 200 को प्रयोग गर्न सकिन्छ। EMA moving average exponential, अब यसको चाहिँ 200 को हेरौँ, यहाँ जाने, यहाँ इनपुटमा 200 राख्ने, अलिक ठुलो बनाइदिउँ यसलाई, यहाँबाट कलर चेन्ज गरिदिउँ, बुलिन्जर ब्यान्डलाई अफ गरिदिउँ। विकलीमा EMA 20 देखाएन। अब डेलीमा हेरौँ। डेलीमा EMA 20 चाहिँ यो 338बाट चाहिँ यो चाहिँ ट्रेन्ड चाहिँ यसको बेरिस छ भन्ने देखाउँछ। अब यो बेरिस ट्रेन्डमा अब यसको अपर्च्युनिटी के भने यो ट्रेडरहरूले यस्तोमा छिर्दा चाहिँ अलिक गाह्रो हुन्छ। यस्तोमा ट्रेड गर्दाखेरि यस्तोमा चाहिँ अलिकति मिड टर्म होल्ड गर्न सक्ने र लङ टर्मको लागि अलिकति मिड टर्म, कम्तीमा पनि मिड टर्म दुई महिना 3 महिना को हिसाबले होल्ड गर्ने हिसाबले लिन सकिन्छ। यस्तोमा चाहिँ एग्रेसिभ ट्रेडरहरू र सर्ट टर्म ट्रेडरहरू चाहिँ छिर्नु राम्रो हुँदैन, किन बेरिस यो त्यसको ट्रेन्ड बेरिस छ नि त, त्यही भएर। अब यसलाई हेरौँ। अनि अर्को हामी यसलाई फिबोनाकीबाट पनि यसको हेर्न सकिन्छ, फिबोनाकी लेभल। फिबोनाचीको 1.2891, फिबोनाकीको 1मा लोएस्ट, फिबोनाकीले चाहिँ सबभन्दा यो तलको सपोर्ट जोन भनेको तपाईँ 289.48 देखाएर छ, 288 देखाएर छ। अब यसबाट चाहिँ 88 89 देखाएर छ। अब यो लेभलबाट नि क्रस गरेर गयो भने अलिकति यो बेरिस हुनसक्छ भनेर चाहिँ बुझिन्छ। र यस्तोमा चाहिँ ट्रेडको लागि यो चाहिँ यस्तो स्टकहरू चाहिँ एभोइड गरिन्छ, ट्रेडको लागि चाहिँ यो होइन। तर यसलाई हामीले चाहिँ कुन लङ टर्म सर्ट टर्मको लागि, सर्ट टर्मको लागि चाहिँ हामीले इन्भेस्टमेन्ट हिसाबले सर्ट टर्मको लागि नभएर चाहिँ हामी मिड टर्मको लागि चाहिँ यस्तोमा हेर्न सकिन्छ। अब मिड टर्मको लागि हेर्नको लागि चाहिँ के गर्ने भन्दाखेरि यसलाई हामीले अब जस्तै अरू फिल्टर गर्दै जाने कि 1 आवरमा फिल्टर गर्ने, 1 आवरमा पनि तपाईँको बेरिसै छ। अब जब तपाईँको सानो सानो 30 मिनट, अब यस्तोमा यो 30 मिनटमा पनि बेरिस छ, 15 मिनटमा हेर्ने, 15 मिनटमा पनि बेरिसै छ। यो फिल्टर गर्दै जाने, हामी यसलाई फिल्टर गर्दै जाने, हेर्दै जाने, अनि यसको फ्लोर सिट पनि हेर्दै जाने। र जब चाहिँ यो यसले चाहिँ यो क्यान्डलहरू बनाउँछ, यो चाहिँ यो एकदम साइडवेज हुनु पऱ्यो क्या, क्यान्डलहरू बिस्तारै बिस्तारै तपाईँको क्यान्डल यसरी घोटिनु पऱ्यो, विभिन्न क्यान्डल यसरी क्यान्डल बनाउँछ। अनि बनाएर बिस्तारै बिस्तारै यो एमएसिडीमा ठुल्ठुलो यस्तो ठुल्ठुलो क्यान्डल बनायो भने चाहिँ यो तलतिर गइरहेको छ, यो बेरिस मोडमा छ भन्ने हुन्छ। र यो सानो सानो क्यान्डलहरू यस्तो यस्तो क्यान्डल फर्मेसन, सानो सानो क्यान्डलहरू एमएसिडीमा फर्मेसन हुन थाल्छ। अनि बिस्तारै डाइभर्जन हुन थालेपछि अनि त्यसपछि अनि हामीले बिस्तारै यस्तो स्टकहरूमा चाहिँ अलिअलि गरेर किन्न सुरु गर्दाखेरि ठिक हुन्छ। यो चाहिँ तपाईँको मिड टर्मको लागि, सर्ट टर्मको लागि चाहिँ हामीले यसलाई यो ग्रिन क्यान्डल दिएर ग्रिन क्यान्डल फर्मेसन भएर अनि त्यसपछि यो एमएसिडी लाइनले यो निलो लाइन यसो माथितिर कर्भ भएपछि अनि त्यसपछि यस्तो स्टकमा जान ठिक हुन्छ। र करेन्टली चाहिँ अहिले चाहिँ यस्तो स्टकमा चाहिँ वेट एन्ड वाच, यसलाई चाहिँ राम्रोसँग मार्केट डेप्थमा हेर्ने, यसको चाहिँ सेलिङ भोल्युम कस्तो आइरहेछ, बाइङ भोल्युम कस्तो आइरहेछ, बायर कतिको इन्ट्रेस्टेड छ, सेलर कतिको इन्ट्रेस्टेड छ भन्ने कुरा चाहिँ हामीले चाहिँ हेर्ने। र यसमा चाहिँ फर्दर के के कारणले घटेको त, अरू कुनै न्युजहरू आउँदैछ कि यसको, अब त्यो कुराहरू पनि हामीले बुझ्नुपर्छ। यसरी चाहिँ राम्रोसँग बुझेर हामीले चाहिँ स्टकहरू छान्न सकिन्छ यस्तो बेलामा। भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने कृपया एक लाइक गर्नुहोला। म यसलाई युट्युबमा पनि हालिदिन्छु, लाइक सेयर गर्नुहोला। र तपाईँलाई चाहिँ कुनै स्टकको बारेमा एनालाइसिस गर्न मन लाग्यो र कुनै इन्डिकेटरको बारेमा बुझ्न मन लाग्यो भने मलाई कमेन्टमा लेख्नुहोला, म त्यसको भिडियो बनाइदिनेछु। हस् त, धन्यवाद।